यो सरकार रहेसम्म महंगी घट्दैन।
यस्तो सरकारले जे पनि भन्छ, बाउला सरकार हो।
व्यापारीहरूलाई व्यापारै छैन भने पनि हुन्छ।
त्यो त जहिले पनि सरकारले भन्ने कुरा हो।
सत्यमा आधारित प्रतिवेदन होइन।
साथ श्रेष्ठ।
सरकारले चाहिँ महंगी घट्यो भनेर रिपोर्ट सार्वजनिक गरेको छ होइन? हामी सबै उपभोक्ता कुनै न कुनै सामान हामीले किनेका छौँ र किनेकै भरमा हामी गर्छौँ। महसुस चाहिँ कतिको भएको छ महंगी घटेको?
सरकारको कुरा मात्रै सुन्ने हो भने जनता पागल हुन्छ। सरकारले त सधैँ यस्तो अफवाह कुराहरू प्रचार प्रसार गरिरहन्छ। महंगी घट्यो, कुनै जनतालाई कुनै समस्या छैन, पानी सधैँ धारामा आउँछ, निकास सबै खुल्ला हुन्छ, प्रदूषण छैन इत्यादि भनेर सधैँ सधैँ सरकारले हामीलाई ढाँटिरहेको हुन्छ जनतालाई। तर एक थोपो पनि मूल्य कहीँ कतै घटेको छैन, झन्झन बढिरहेछ। त्यसैले जनतालाई धेरै समस्या छ। यो मूल्य बढेको कारणले गर्दाखेरि बजारमा पनि त्यति चहल पहल छैन, एकदम व्यापारीहरूलाई व्यापारै छैन भने पनि हुन्छ।
प्रदीप चौक। सरकारले यो प्रतिवेदन जसरी सार्वजनिक गर्यो त्यो सत्यमा आधारित प्रतिवेदन होइन। जनताले आम रूपमा चाहिँ आफूले चाहिँ महंगी घटेको र सर्वसुलभ भएको महसुस चाहिँ गर्न पाएका चाहिँ छैनन्। महँगीलाई ढाकछोप गर्ने र अहिले देखिएका र उठेका मुद्दाहरूलाई ढाकछोप गर्ने गरिकन सरकारले प्रतिवेदन ल्याएको जस्तो लाग्छ मलाई।
मेरो गोविन्द प्रसाद अधिकारी। यो सरकार रहेसम्म महंगी घट्दैन।
किन?
सरकार गलत छ, यो सरकार रहेसम्म केही नेपालमा केही हुँदैन। यो सरकार चेन्ज हुनुपर्छ।
मेरो पुण्य प्रसाद होइन, जनतालाई थाहा छ, मान्छेलाई थाहा छ नि त महँगो छ कि सस्तो छ भनेर। कुन चिज महँगो सस्तो त कुनै पनि छैन अहिले। यस्तो सरकारले जे पनि भन्छ, बाउला सरकार हो। सत्य कुरो कुन भनेको छ? कुनै भनेको छ? हटा गुन्डा चोरी चकारी गर्ने यस्तालाई चाहिँ नि मुक्ति दिएर जो सज्जन व्यक्ति छ त्यसलाई जेलमा पठाउने मान्छे पनि ले भनेको सही हुन्छ।
मेरो प्रेम थापा। त्यो त जहिले पनि सरकारले भन्ने कुरा हो होइन। मैले महँगो गर्छु, तपाईँले यस्तो छ भनेर त जनतासित त तल परेर त सरकारले कुरै गर्दैन। पिल्सिरहेछन्, खानेहरू खाइरहेछन्, अनि के को राज्य भने जस्तो के।